धेरै वर्ष पहिले एउटा सानो र शान्त गाउँको छेउमा एउटा सानो झुपडीमा रामलाल आफ्नो परिवारसँग बस्थ्यो। रामलाल एक मेहनती किसान थियो। बिहान सूर्य उदाउनुभन्दा अघि नै ऊ उठ्थ्यो र आफ्नो सानो खेतमा काम गर्न जान्थ्यो। उसकी पत्नी सीता एक सरल र ममतामय महिला थिइन्। उनी घरको कामकाजमा व्यस्त रहन्थिन् र आफ्ना दुई साना छोराहरू मोहन र सोहनको राम्रो हेरचाह गर्थिन्। रामलालको जीवन सङ्घर्षपूर्ण थियो। उसको खेत सानो थियो र वर्षा पनि समयमा नहुँदा कहिलेकाहीँ बाली राम्रोसँग फल्दैन थियो। तैपनि रामलाल कहिले निराश हुँदैन थियो। ऊ आफ्नो परिश्रममा विश्वास गर्थ्यो र सधैँ खुसी रहने प्रयास गर्थ्यो। साँझमा कामबाट फर्केपछि ऊ आफ्ना छोराहरूसँग खेल्थ्यो र सीतासँग दिनभरिको कुराकानी गर्थ्यो। उनीहरूको सानो संसार प्रेम र सद्भावले भरिएको थियो। एक साँझ जब रामलाल खेतबाट घर फर्कँदै थियो, उसले बाटोको छेउमा एकजना वृद्ध मान्छेलाई लखतरान परेको अवस्थामा देख्यो। वृद्ध मान्छेको अनुहार चाउरी परेको थियो, कपाल फुलेको थियो र शरीर कमजोर देखिन्थ्यो। उनले एउटा पुरानो र फाटेको धोती लगाएका थिए र उनको हातमा एउटा लाठी थियो। उनलाई देख्दा रामलालको मनमा दया पलायो। रामलालले वृद्ध मान्छेको नजिक गएर सोध्यो, बुवा, तपाईलाई के भयो? के तपाईलाई कतै जानु छ र थकित हुनुभएको हो? वृद्ध मान्छेले कमजोर स्वरमा भने, हजुर, म धेरै टाढा आएको हुँ र मलाई भोक र तिर्खाले सताएको छ। मेरो शरीर पनि अब साथ दिइरहेको छैन। रामलालको मनमा झनै दया पलायो। उसले सोध्यो, के तपाईँ मेरो सानो घरसम्म आउन सक्नुहुन्छ? त्यहाँ तपाईँले आराम गर्न र केही खान पाउनुहुनेछ। वृद्ध मान्छेले कृतज्ञतापूर्वक रामलालको प्रस्ताव स्वीकार गरे। रामलालले वृद्ध मान्छेलाई सहारा दिएर आफ्नो झुपडीतिर डोरायो। घर पुगेपछि रामलालले आफ्नी पत्नी सीतालाई सबै कुरा बतायो। सीता पनि दयालु स्वभावकी थिइन्। उनले तुरुन्तै वृद्ध मान्छेलाई बस्नको लागि एउटा सफा आसन दिइन् र उनलाई पानी पिउन दिइन्। रामलाल र सीताले मिलेर वृद्ध मान्छेको लागि थोरै भए पनि खाना तयार पारे। घरमा जे जति थियो उनीहरूले त्यहीबाट स्वादिष्ट भोजन बनाएर वृद्ध मान्छेलाई आदरपूर्वक पस्किए। भोकाएको वृद्ध मान्छेले तृप्त भएर खाना खायो र उसको अनुहारमा सन्तुष्टिको भाव देखियो। खाना खाएपछि वृद्ध मान्छेले आराम गरे। रामलाल र सीताले उनको राम्रो हेरचाह गरे। उनीहरूले उनलाई ओढ्ने ओछ्याउने दिए र उनको सेवामा कुनै कमी गरेनन्। रामलालका दुई छोराहरू पनि वृद्ध मान्छेको वरिपरि घुम्थे र उनलाई कथा सुनाउन अनुरोध गर्थे। वृद्ध मान्छेले पनि दयालु स्वरमा उनीहरूलाई रोचक कथाहरू सुनाए। त्यसरी त्यो रात वृद्ध मान्छेले रामलालको घरमा आरामसँग बिताए। भोलिपल्ट बिहान जब सूर्य उदाउँदै थियो, वृद्ध मान्छेले रामलाल र सीतालाई आफू अब जान तयार भएको बताए। हेर्नुहोस्, तपाईहरूले मलाई जुन माया र मद्दत गर्नुभयो त्यो म कहिले बिर्सिने छैन। तपाईहरू साँच्चै नै महान हुनुहुन्छ। आजको जमानामा यस्तो दयालु मान्छे भेट्न धेरै गाह्रो छ। वृद्ध मान्छेले भावुक हुँदै भने। रामलाल र सीताले भने, हामीले त हाम्रो कर्तव्य मात्र निभाएको हो बुवा। तपाईलाई केही दिन अझै बस्न मन छ भने बस्न सक्नुहुन्छ। वृद्ध मान्छेले मुस्कुराउँदै भने, धन्यवाद, तर अब मेरो यात्रा अगाडि बढाउने समय भएको छ।
जानु अघि वृद्ध मान्छेले आफ्नो झोलाबाट एउटा सानो साधारण देखिने ढुङ्गा निकाले र रामलाललाई दिए। ढुङ्गा खासै आकर्षक थिएन, तर त्यसमा एक किसिमको अनौठो चमक थियो। यो ढुङ्गालाई सधैँ आफ्नो साथमा राख है, वृद्ध मान्छेले भने। जब तपाईलाई साँच्चै नै कुनै कुराको खाँचो पर्छ, तब यो ढुङ्गालाई आफ्नो हातमा लिनु, आफ्नो इच्छालाई स्पष्ट रूपमा मनमा सम्झिनु र यो ढुङ्गालाई 3 पटक हल्लाउनु। तपाईको साँचो इच्छा अवश्य पुरा हुनेछ। रामलाल र सीता अचम्ममा परे। उनीहरूलाई वृद्ध मान्छेको कुरामा विश्वास लागेन। यस्तो पनि कहिले हुन्छ र? एउटा साधारण ढुङ्गाले कसरी इच्छा पुरा गर्न सक्छ? तर वृद्ध मान्छेको आधारमा उनीहरूले केही भनेनन् र चुपचाप ढुङ्गा लिए। वृद्ध मान्छेले उनीहरूलाई फेरि धन्यवाद दिए र लाठी टेक्दै त्यहाँबाट बिदा भए। रामलाल र सीताले उनलाई केही बेर हेरिरहे र जब उनी आँखाबाट हराए तब उनीहरू घरभित्र पसे। रामलालले त्यो ढुङ्गालाई खासै मतलब गरेन। उसले त्यसलाई घरको एक कुनामा व्यवस्था गर्दै राखिदियो। समय बित्दै गयो। एक वर्ष खडेरी पर्यो। रामलालको खेतमा अन्न राम्रो फलेन। उनीहरूलाई आफ्नो परिवार पाल्न पनि धौधौ भयो। घरमा भएको अन्न सकिन थाल्यो र भोकमरीको डरले उनीहरूलाई सताउन थाल्यो। एक रात भोकले व्याकुल भएर रामलाल आफ्नो ओछ्यानमा पल्टिरहेको थियो। उसलाई अचानक त्यो वृद्ध मान्छेले दिएको ढुङ्गाको याद आयो। उसले मनमा सोच्यो, के साँच्चै नै त्यो ढुङ्गामा कुनै शक्ति होला र? एकपटक प्रयास गरेर हेर्दा के नै फरक पर्ला र? उसले ओछ्यानबाट उठेर कुनामा राखिएको त्यो ढुङ्गा खोज्यो। ढुङ्गा हातमा लिँदा उसलाई एक किसिमको शान्ति महसुस भयो। उसले गहिरो सास लियो र आफ्नो मनमा आफ्नो इच्छालाई स्पष्ट रूपमा सम्झ्यो। काश हाम्रो भण्डार अन्नले भरिपूर्ण होस्। हामीलाई र हाम्रा छोराहरूलाई खानको लागि प्रशस्त अन्न मिलोस्। आफ्नो इच्छा सम्झिएपछि रामलालले त्यो ढुङ्गालाई 3 पटक हल्लायो। पहिलो पटक हल्लाउँदा उसलाई केही भएन जस्तो लाग्यो। दोस्रो पल्ट हल्लाउँदा उसले एउटा मधुर आवाज सुन्यो र जब उसले तेस्रो पटक ढुङ्गा हल्लायो तब उसले आफ्नो भण्डार कोठाबाट अनौठो प्रकाश आइरहेको देख्यो। उसले डराउँदै भण्डार कोठाको ढोका खोल्यो। त्यहाँको दृश्य देखेर उसको आँखा आश्चर्यले ठूला भए। भण्डार ठूला सुनौलो गहुँका बोराहरूले भरिएको थियो। चामल, दाल र अन्य सरसामानका भाँडाहरू पनि टन्न भरिएको थियो। रामलाललाई आफ्नो आँखामा विश्वास लागेन। के यो सपना हो? उसले तुरुन्तै सीतालाई बोलायो। सीता पनि त्यो दृश्य देखेर चकित भइन्। उनीहरू दुवैलाई लाग्यो कि त्यो साँच्चै नै कुनै चमत्कार हो। उनीहरूले त्यो वृद्ध मान्छेको कुरा पत्याए र त्यो ढुङ्गाको शक्तिको महसुस गरे। त्यस दिनदेखि रामलाल र उसको परिवारको दुःखका दिनहरू समाप्त भए। जब उनीहरूलाई कुनै चिजको खाँचो पर्थ्यो, उनीहरूले त्यो जादुई ढुङ्गालाई सम्झन्थे र आफ्नो इच्छा व्यक्त गर्थे। ढुङ्गा हल्लाउने बित्तिकै उनीहरूको इच्छा पुरा हुन्थ्यो। उनीहरूको सानो झुपडी अन्न, धन र खुसीले भरिभराउ भयो। रामलाल र सीताले त्यो ढुङ्गाको शक्तिलाई कहिले दुरुपयोग गरेनन्। उनीहरूले सधैँ आफ्नो आवश्यकता अनुसार मात्र इच्छा व्यक्त गर्थे। उनीहरूले आफ्नो गाउँका गरिब र दुखी मान्छेहरूलाई पनि मद्दत गर्न थाले। कसैलाई अन्न चाहिएमा अन्न दिन्थे, कसैलाई लुगा चाहिएमा लुगा दिन्थे। उनीहरूको दयालुता र सहयोगी भावनाले गाउँभरि उनीहरूको सम्मान बढ्यो। गाउँका मान्छेहरूले रामलालको घरमा आएका त्यो वृद्ध पाहुना को थिए भनेर जान्न धेरै प्रयास गरे, तर कसैले पनि उनको बारेमा थाहा पाउन सकेनन्। कतिपयले उनलाई भगवानकै रूप माने, जसले रामलालको परीक्षा लिन र उसको दयालुताको फल दिन आएका थिए।
यसरी रामलाल र उसको परिवारले त्यो जादुई ढुङ्गाको मद्दतले खुसी र सम्पन्न जीवन बिताए। उनीहरूले कहिले पनि घरमा आउने पाहुनाको अपमान गरेनन् र सधैँ सबैलाई आदर र प्रेमपूर्वक व्यवहार गरे। उनीहरूलाई थाहा थियो कि कहिलेकाहीँ साधारण देखिने मान्छेमा पनि असाधारण शक्ति लुकेको हुन सक्छ र घरमा आउने नयाँ पाहुना कसैको भाग्य बदल्ने कारण पनि बन्न सक्छ। यो लोककथाले हामीलाई सिकाउँछ कि हामीले सधैँ आगन्तुक र पाहुनाको सम्मान गर्नुपर्छ। कसलाई थाहा, उनीहरूमध्ये कोही हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउने माध्यम बन्न पनि सक्छन्। दयालु र आतिथ्य सधैँ नै महत्त्वपूर्ण मानवीय गुणहरू हुन् र यिनीहरूको फल सधैँ मिठो हुन्छ।